नाटक साधारण परिचय, प्रस्तोता त्रिभुवन ढकाल। सीबीएसई अन्तर्गत नेपाली पाठ्यक्रममा पर्ने एउटा पाठ हो नाटक साधारण परिचय। त नाटक साधारण परिचय, काव्येषु नाटकं रम्यम् अर्थात् वाणीको श्रृङ्गार काव्य हो अनि काव्यको श्रृङ्गार नाटक हो भनेर विद्वानहरूले भनेका छन्। अर्थात् यसलाई साधारण अर्थमा भन्नु हो भने वाणी भनेको बोली, श्रृङ्गार भनेको सजाउनु अथवा राम्रो पार्नु, वाणीको श्रृङ्गार काव्य हो भनेको चाहिँ के भने सजाएर या लय र मिठास थपेर बोली काव्य अथवा कविता हो। र फेरि काव्यको श्रृङ्गार नाटक हो भनेको चाहिँ काव्य अथवा कवितालाई अझै सजाएर वा मञ्चमा अभिनय गर्दै गर्दै बोल्यो भने त्यो नाटक हुन्छ भनेर भनिएको छ। अब यहाँ कुरा आउँछ नाटकको उत्पत्ति र परिभाषा। नट धातु शब्दमा क कर्तृकरणेको क थपियो भने नाटक शब्दको उत्पत्ति थपिएर नाटक शब्दको उत्पत्ति भएको हो भनिन्छ। अथवा नाटकलाई अङ्ग्रेजीमा ड्रामा, प्ले, ट्रेजेडी अथवा कमेडी भनेर भनिएको छ। आदिकालदेखि नै गरिने पूजा, पर्व, नाच, गान, गीत, संगीत, शोक आदि नै नाटकको घड़ेरी हो भनेर विद्वानहरूले भनेका छन्। विशेष गरेर साधारण अर्थमा यसलाई भन्नु हो भने नाटक भनेको नकल गर्नु, स्वाँग पार्नु, अभिनय गर्नु अथवा कुनै कुराको हावभाव प्रदर्शन गर्नु हो। रामलाल अधिकारी नेपाली नाटक जगतका विख्यात विद्वान भन्छन्, नाटक अनुकरणको एउटा स्वाभाविक अभिव्यक्ति हो जसलाई कलात्मक उत्कर्षता तथा स्वाभाविक चिन्तनका कारणले दर्शकलाई सहज आकृष्ट गर्न सकिन्छ। अथवा यसलाई साधारण अर्थमा भन्नु हो भने कसैको नकल कलात्मक ढङ्गमा गरेर अरूलाई आफूप्रति आकर्षित गर्ने जुन कला छ त्यस कलालाई नाटक भनिन्छ। नाटकको सुरु काव्यबाट भएको हो र पछि आएर आजभोलि नाटक काव्यमा त्यति लेखिँदैन र सबै कथामा अथवा गद्यमा लेखिन्छ। अब कुरा गरौँ आधुनिक नाटकले वसुधैव कुटुम्बकमको ऋचा सुनाउँछ भनेको के हो। वसुधैव कुटुम्बकम् भनेको के हो र नाटकले कसरी वसुधैव कुटुम्बकमको सन्देश दिन्छ भन्न खोजेको हो। र यहाँ भनिन्छ आधुनिक नाटकले वसुधैव कुटुम्बकमको ऋचा सुनाउँछ भनेको आफ्नो देश, समाज, जातिको पहिचान दिन्छ अनि देश सम्बन्धी हरेक स्थितिको चित्रण गर्दै विश्व समाज र जातिको आदर सत्कार गर्न सिकाउँदै नाटकले हामी सबैलाई हँसाउँछ पनि, रुवाउँछ पनि अनि होसियार या सजग पनि गराउँछ। अथवा नाटक यस्तो कला हो जसले सारा विश्व जगतलाई एउटै मञ्चमा ल्याएर एकाअर्कामा आदर सत्कार गर्ने र आफ्नोपनालाई, आफ्नो जातिको संस्कारलाई, पहिचानलाई आफूले स्वीकार गर्ने एउटा कला हो भनिएको छ। अब कुरा गरौँ नाटक साधारण बोलचालको भाषामा हुनुपर्छ कि काव्यको अथवा कविताको भाषामा हुनुपर्छ भन्ने कुरामा विद्वानहरूको भनाइ के छ। एकजना अङ्ग्रेजी विद्वान चाल्स ल्याम्ब भन्छन् नाटक गद्यमा अथवा साधारण बोलचालको भाषामा हुनुपर्छ, कथाको रूपमा हुनुपर्छ, कविताको रूपमा होइन। कविताको रूपमा भयो भने कविताको रूपमा साह्रो हुनसक्छ, बुझ्दैनन् साधारण मान्छेले भनेर उनी भन्छन् कथाको रूपमा अथवा गद्यको रूपमा नाटक हुनुपर्छ भन्छन्। भने त्यसलाई विरोध गर्दै टी.एस. इलियट अर्का एकजना विद्वान के भन्छन् भने नाटक पद्यमा हुनुपर्छ अथवा काव्यको रूपमा हुनुपर्छ अथवा कविताको रूपमा हुनुपर्छ। कविताको रूपमा भयो भने यसमा छन्द, अलङ्कार, रस आदि सबै लगाउन सकिन्छ र यो मिठास हुन्छ र यसले मानिसहरूलाई सजग गराउन सक्छ भनेर आफ्नो आफ्नो मत यसरी चाल्स ल्याम्ब र टी.एस. इलियट राख्छन्। भने अब नाटकको सफलता अनि असफलताको परीक्षण अथवा लेखाजोखा विषयमा विभिन्न विद्वानहरूको भनाइ के छ त? एरिस्टोटल भन्छन् नाटकको सफलता र असफलताको परीक्षण अथवा लेखाजोखा नाटक पढेर पनि गर्न सकिन्छ भन्छन् अनि मञ्चन गरेर पनि गर्न सकिन्छ भन्छन्। नाटक साधारण पढेर अनि पढेर पनि त्यो नाटकको उद्देश्य बुझ्न सकिन्छ अनि नाटकलाई मञ्चमा, स्टेजमा देखाएर पनि बुझ्न सकिन्छ भन्छन्।
एरिस्टोटल। तर अर्का अङ्ग्रेजी विद्वान कासेल भित्रो के भन्छन् भने नाटकको सफलता र असफलताको परीक्षण वा लेखाजोखा नाटक मञ्चन गरेर मात्रै गर्न सकिन्छ, पढेर गर्न सकिँदैन भन्छन्। किनभने उनी चाहन्छन् पढेर त विद्वानहरूले, पढे लेखेकाहरूले, जान्नेहरूले मात्रै नाटक पढेर त्यसको सन्देश लिन सक्छन्, त्यसबाट केही सिक्न सक्छन् अथवा त्यसको कुरा बुझ्न सक्छन्। तर नपढेका मानिसहरूले, अनपढहरूले, निम्न दर्जाका मानिसहरूले पनि त नाटकको उद्देश्य बुझ्नुपर्छ, त्यसबाट केही सन्देश पाउनुपर्छ। यसर्थ कासेलभित्र भन्छन् नाटक मञ्चन गरेर स्टेजमा ल्याएर देखाएर मात्रै त्यसको उद्देश्य पुरा हुन्छ भनेर भन्छन् भने अर्का एकजना भोल्टियर भन्ने विद्वानले पनि कासेलभित्रको मतलाई नै मानेका छन्। यता पूर्व जगतमा अथवा पूर्वीय साहित्यमा नेपाली समालोचक रामकृष्ण शर्मा पनि नाटकको सफलता र असफलताको विषयमा लेखाजोखा गर्दै उनी भन्छन् नाटक मञ्चन गरेर मात्र पुरा हुन सक्छ अथवा सफल हो कि असफल भन्न सकिन्छ भन्छन्। मञ्चन गर्ने कुरालाई नै उनी जोड दिन्छन्, स्टेजमा ल्याउने अनि नाटक देखाउने, देखाएर मात्रै त्यसको सफलता र असफलताको लेखाजोखा गर्न सकिन्छ भन्छन् हाम्रा रामकृष्ण शर्मा। यसरी नै अब खासै सबै कुरालाई एकै दृष्टिकोणमा भन्नु हो भने नाटक सफल हुन तीन प्रकारका मानिसहरूको जरुरत पर्छ। विशेष गरेर नाटक लेख्ने जुन लेखक छ, जसले जे सोचेर नाटक लेखे तिनको, अनि नाटक खेल्ने अथवा जसले नाटक खेल्दैछन् तिनीहरूको, अनि नाटक लेखकले के सोचेर लेखे बुझेर खेल्नेलाई त्यही अनुसार अभिनय गर्न लगाउने जुन सूत्रधार छ, यी तीनजना व्यक्तिहरूको जरुरत पर्छ, जसको कारणले गर्दा नाटक सफल हो कि असफल हो भन्न सकिन्छ। लेखकले एउटा कुरा सोचेर लेखे, तर खेल्नेले अथवा सूत्रधारले अर्कै प्रकारले खेल्न लगाए अथवा खेल्यो भने त्यो नाटकको उद्देश्य पुरा हुँदैन भनेर भनिन्छ। यसरी अब नाटकको भेदको कुरा गरौँ। नाटक साधारणतः अङ्ग्रेजी साहित्य अनुसार नाटक तीन प्रकारका छन् भनेर भनिएको छ। त्यसमा सुखान्त नाटक, दुखान्त नाटक र के अरे गीति नाटकको कुरा गरेको छ। तर हाम्रो पूर्वीय साहित्य जगतमा पूर्वीय नाट्य सिद्धान्त अनुसार नाटक दुई प्रकारका छन् भनिएको छ, एउटा सुखान्त र अर्को दुखान्त। सुखान्त नाटक भनेको जुन नाटकको अन्त सुखमा हुन्छ, दुखान्त भनेको जुन नाटकको अन्त दुःखमा हुन्छ। अथवा यसलाई परिभाषित गर्नु हो भने जब कुनै नाटकको अन्त मिलन, खुसी, आनन्द, हाँसोमा हुन्छ त्यसलाई सुखान्त नाटक भनिन्छ अथवा यसलाई संयोगान्त पनि भनिन्छ। यसरी नै जुन नाटकको अन्त बिछोडमा, दुःखमा, कष्टमा अथवा रोदनमा हुन्छ त्यसलाई दुखान्त नाटक भनिन्छ। दुखान्त नाटकलाई वियोगान्त पनि भनिन्छ। वियोगमा भनेको दुःखमा, कष्टमा नाटक समाप्त हुन्छ भने दुखान्त भयो। सुखमा, हाँसोमा, खुसीमा नाटक अन्त हुन्छ भने त्यो सुखान्त भयो। अब फेरि यो सुखान्त र दुखान्तका आफ्ना आफ्नै धेरै भेदहरू छन्, उपभेदहरू छन्। सुखान्त नाटक अथवा संयोगान्त नाटकका उपभेदहरू हुन्, एउटा भ्रमवादी नाटक, अर्को शिष्टाचारवादी सुखान्त नाटक, अर्को भावुकतावादी सुखान्त नाटक र अर्को त्रिदोषवृत्ति सुखान्त नाटक अनि प्रहसन। यसरी नै दुखान्त नाटकका विभिन्न भेदहरू पनि छन्। एउटा ट्रागेडी, अर्को स्वच्छन्दवादी र अर्को मिश्रित दुखान्त नाटक भनेर भनिन्छ। फेरि यी नाटकहरूका पनि विभिन्न उपभेदहरू छन्। यथार्थवादी दुखान्त नाटक, भाव प्रधान दुखान्त नाटक, ऐतिहासिक, विचार प्रधान र समस्या प्रधान आदि विभिन्न दुखान्त नाटकको कुरा गरिएको छ। यसरी नाटक साहित्यको उत्पत्ति अनि नाटक साहित्य कसरी सफल र असफल, अनि नाटकलाई कसरी परिभाषित गर्ने, अनि नाटकका विभिन्न भेदहरू के के हुन्, नाटक विषयमा विभिन्न पाश्चात्य विद्वानहरूले के भनेका छन्, पूर्वीय विद्वानहरूले के भनेका छन्, अनि नाटकका कति भेद छन् आदि विषयमा यहाँनिर विस्तृत रूपमा कुरा राखियो। त अब सीबीएसई अन्तर्गत पर्ने नाटक विषयको पाठमा यी कुराहरू नै पर्छन्। धन्यवाद।